होममेड, ह्यान्डमेड होइन, म आफैले बनाएको। यसमा चाहिँ के के इन्ग्रिडियन्ट्स छ भने अकबरी त अकबरी भइहाल्यो होइन। यसमा चाहिँ लसुन, आँखा लसुन होइन, अनि अदुवालाई जुलियन चप गरेर डिप फ्राई गरेर होइन, अनि हल्का मेथी लगाएको छ होइन, अनि त्यस पछाडि नुन छ होइन, अनि तेल त भइहाल्छ, किनभने अर्ग्यानिक हो, तेल त भइहाल्छ।
अर्ग्यानिक हो 100%। तेल त हाल्नुपर्छ नि होइन?
एकदमै 100% जेरो केमिकल हो। अहिले घरमा 10-12 किलो बनाउने मान्छेले केमिकल युज गरेर पनि त भएन नि त, कुरो त्यसो पनि त हो।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि आज
यो व्यवसाय थालियो यता श्रमदान गर्दा गर्दा।
यो त पहिल्यैको हो हुन चाहिँ होइन, तर यसलाई चाहिँ के गरेको थियो भने पर्दा पछाडि भएको थियो केही समय, अनि अब नउठी भएन, अब आफू पनि त बाँच्नु पऱ्यो नि त,
ए
हो र।
त्यो भएको कारणले गर्दाखेरि अलिअलि।
श्रमदान गर्दै अचार बेचेर भए पनि यता।
एकदम एकदम।
लु अब यो अचार लिनको लागि चाहिँ के सम्पर्क के के कसरी गर्न सकिन्छ तपाईँले भनिदिनुहोस्,
सम्पर्क गर्नको लागि चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9841453037, 9841453037, 9841453037।
फेरि भनिदिनुहोस् न। ल हस्।
मन जाने अदा हो तुम, मेरी धड़कन की सदा हो तुम, जाने मन जाने अदा हो तुम, मेरी धड़कन की सदा हो तुम। मैं दिल की बात भला कैसे कहूँ, कैसे कहूँ, कितनी हसरत है हमें तुमसे दिल लगाने की, पास आने की, तुम्हें जिंदगी मिलाने की।
हो र?
कस्तो अलिक माथि राखिदिनुपर्छ नि त।
त्यसै पल्टाउने नि उचाल्नुपर्छ।
होइन होइन,
ए ल लु त अब चाहिँ या नसकिने रहेछ।
सकिँदैन,
ल
होइन अलिकति पोख्ने ठाउँै छैन नि त, दुब्लो छ नि त, त्यही माथि लेउ पनि छ कि यहाँ।
यता उता उताबाट छ होला, उताबाट यसरी। ए ल 2 3
ल 1 2 3, ओ my God, सकिएन अलिकति।
यतिसम्म अलिकति त। ल
ल वान्स मोर, ल
ल वान्स मोर।
1 2,
या आम्मामा हो रहेछ। ए लु यसरी त।
अलिकति मात्रै सकिएन,
ल ठिक छ, ल अस्मिता स्ट्रङ छ। ल खरो बोली खरो नै छ, पावर स्ट्रङ छ।
कम त गरेको छैन, पावर त अलिअलि छ नि।
ल ल
एकपल्ट ल्याउने भने त कोल्ड ड्रिङ्क छैन, उचाल्न चाहिँ यति मात्रै सकिनँ मैले।
ल ल ल ल पिउनुहोस् पिउनुहोस्। बोतलको पानीले होइन नि, फेरि यो चिन्डोको पानी है।
यसमा त झन् लोकल आएर पो हुन्छ त।
अनि यो लोकल आराखा नै हो खासमा। ल ल लु खानुहोस्।
50 केजी जतिको भए चाहिँ सिमेन्टको बोरा जस्तै हुन्थ्यो, जुरुक्कै उचालिन्थ्यो।
स्लो मोसनमा खिच्नु कम्ता दामी हुन्छ। ल
यो त राम्रो आएन हौ खिचेर।
हातमा
भान्जीले फोटो खिचिन्जेलमा त भैँसीले खाए जति खाएको रहेछ।
भान्जीको हातमा त यस्तो राम्रो मेहेन्दी रहेछ। ल ल
अब भरे भ्लग हेर्न पाउने भयो।
के त
यो भित्तामा हाम्रो मेयर हर्क साम्पाङ भन्ने लेखेको छ है।
यहाँनिर पहिला कसैले पनि याद गरेको थिएन होला क्या यो यहाँनिर लेखेको छ भनेर होइन, किनभने इभन नाङ्गो आँखाले हेर्दाखेरि हर्क साम्पाङ देखिँदैन थियो क्या, मेयर हर्क साम्पाङ भनेर देखिँदैन थियो।
हो हो
क्यामेरा चाहिँ सर्लक्कै यसरी तेर्स्याएपछि सर्लक्क देखिन्थ्यो कि। अहिले त अब ठुलो पनि भयो, सर्लक्कै देखिन्छ होइन।
हो
त्यति बेला त कतिजनाले देख्नु पनि भएको थिएन होला कि, क्यामेरा तेर्साएपछि मात्रै ए यहाँनिर लेखेको रहेछ भन्ने कुरो थाहा हुन्थ्यो। अहिले त सर्लक्कै देखिन्छ।
अहिले सर्लक्कै यो के अरे कटिङ गरेर सफा गरेर मजाले मिलाएर यसरी देखियो है।
हजुर, कटिङ थियो तर कसैको नजर पुग्दैन थियो कि, किनभने हरियो भित्ता त हो नि, दुबो त हो नि भन्ने जान्थ्यो।
यो त पहिलादेखि थियो होइन, तर याद नगरेको। हो हो
तर मैले पनि इभन देखेको थिइनँ, यहीँनिर रेकर्ड गर्दै आउँदाखेरि सट्टै फोन घुम्दाखेरि मात्रै देखेको कि। अनि अरे भन्छु, फोन यसो हटाउँछु होइन, फोन हटाउँछु छैन त फेरि देखिँदैन मजाले क्लियर, यस्तो फोन तेर्स्याउँछु छर्लक्कै देखिन्छ के।
ए ए त्यति बेला याद गर्नु।
अनि मैले त्यति बेला याद गरेको कि क्यामेरामा चाहिँ देखिँदो रहेछ भनेर।
हो के छ त हाल खबर?
नमस्ते नमस्ते।
असिन पसिन धुस्रे फुस्रे काम चल्दैछ।
के गर्नु, गर्नै पर्यो।
ल
पत्रकारले गर्ने काम सबै उहाँले टाकाटुकुन आफै गर्नुहुन्छ नि, हामी के अरे यता पत्रकारको के काम र।
अनि।
ठुलो चिल्लर।
ल
लाटो कसेर।
उता
यो चाहिँ सिंह हो कि के हो यो?
सिंह हो।
सिंह रहेछ। ल
अहिले चाहिँ हामीले चाहिँ ऊ मात्रै निकालिरहेको, पछि चाहिँ अब फेरि यसको के हुन्छ भने यहाँ चाहिँ लोटसको अर्कै कलर बस्छ यो र यसमा, अनि पछाडि चाहिँ रुखको जरा बस्छ होइन, रुखको कलर।
हजुर हजुर अँ अँ ए पछाडि।
अनि यहाँ चाहिँ यसको चाहिँ यहाँसम्मै आउने रहेछ कि, यसलाई चाहिँ यसरी पक्रिरहेको जस्तो।
ए ए त्यस्तो।
त्यो भएर चाहिँ अहिले हामीले यतिको मात्रै गरेर आएको। अनि अब यो सबै लगाइसके पछाडि अनि फेरि यसमा आउँछ कि माथिबाट।
हजुर
के लगाउनु पर्ने अरे बुझिनँ।
ए ल ठिक छ।
ए यो चाहिँ अहिले हामीले चाहिँ ऊ मात्रै गरिरहेको होइन, अब यसमा अर्कै कलर बस्ने अरे यसमा, अनि पछाडि चाहिँ रुखको कलर बसिहाल्यो।
यसको
अनि यो चाहिँ सेम माथिकैबाट आएर यहाँसम्म कि यहाँसम्म, अनि यसलाई
ए ए ए ए ए
ए पक्रिरहेको जस्तो।
त्यसरी पक्रिरहेको जस्तो हुन्छ।
ए ए ए आज कति दिन भयो?
अब 4 दिन भयो होला, 4 दिन
4 दिन है। ल ठिक छ, धमाधम काम भइरहेछ।
काम भइरहेको छ।
ल
दाजु हो,
लाटो कोसेरोकै बाठो कोसेरो हो यो?
सुनिनँ हौ हजुर बोल्नु।
यो चाहिँ लाटो कोसेरो नै हो।
हौवा भनेको सेवा भनेको
लाटो कोसेरो। यो चाहिँ भाले, रातो भाले, भाले। अहिले यति यसको कलरिङ भइरहेछ यहाँनिर, त्यस कारण यो वार्निङ टेप लगाइएको छ।
के जस्तो लाग्यो हजुरलाई? सुन्नु भएन यहाँ कागती निचारी जस्तो निस्किँदैछ भन्नु।
हो राज सर, यो राष्ट्रिय झन्डा उचाल्नु भएको रहेछ है, यो कति जति वेट छ हौ यसको?
हजुर हो नि, वेट त हल्कै हो कि, तर यो हावाले गर्दा चाहिँ यहाँ प्रेसर पर्ने रहेछ अलिकति,
ए प्रेसर पर्छ, त्यो डाइरेक्सन चाहिँ चेन्ज भएको घुमेको घुमेकै हुने।
घुमेको घुमेकै गर्ने रहेछ।
लु एकचोटि उचाली हेर्नुहोस् न त, हेरौँ त फेरि। वेट चाहिँ छैन तर यो हावाको कारणले चाहिँ ए यसरी, ए यसरी घुम्दो रहेछ नि त आफै।
यो यसरी घुम्ने रहेछ पछि।
ए ए ल हाम्रो राज सरले फन फनी फन फनी घुम्दो रहेछ।
अनि
अब यो चाहिँ कहाँ राख्ने रहेछ राज सर? यो
यो ठ्याक्कै यो हात यस्तो खालको रहेछ, अब के भन्छ त्यसको ठ्याक्कै टुप्पीमा राख्ने योजना छ अरे।
राख्ने रहेछ। ए
तर त्यो यसरी घुम्ने राखिएन भने चाहिँ यो मूर्तिलाई अलिकति असर पर्छ कि जस्तो लागेको छ।
लडाउँछ, असर पुग्ने देखिन्छ है।
अब उहाँहरूले केही सोच विचार गरेर गर्नु भएको छ।
ए
अहिले नै हामी प्याच्च नबोलौँ, यो प्याच्च बोल्यो भने फेरि प्याच्च बोल्यो भने थ्याच्च हुन्छ।
यसको इन्जिनियर स्ट्रक्चर अर्कै होला होइन त?
जस राम्रो छ नेपालको राष्ट्रिय झन्डा रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो भन्ने पहिला होइन।
निलो बोर्डर।
यो अति आवश्यकता थियो यो श्रम पार्कमा। ठ्याक्कै हाम्रो रोजन सरले यसको आवश्यकता देखेर यो लगाइदिनु भएको छ, यो राख्ने तयारीमा हुनुहुन्छ। एकदमै खुसीको कुरो। हामी नेपाली हौँ, हामी एक हौँ, हाम्रो राष्ट्रियता नेपाली हो होइन।
ल ठिक छ।
हामी सबै मिलेर काम गर्नुपर्छ।
यो झन्डालाई पनि सम्मान गर्नु पर्यो है।
देशलाई झन्डालाई पनि सम्मान गर्नु पर्यो, देशलाई उँभो लगाउनु पर्यो। जसरी यो रातो र चन्द्र, सूर्य चन्द्र अनि सूर्य मिलेर यहाँनिर यो झन्डामा बसेको छ, हामी नेपालीहरू पनि दाजुभाइ सबै मिलेर बसौँ, काम गरौँ। चाँडै नेपाललाई सिङ्गापुरभन्दा माथिल्लो दर्जाको स्थानमा पुऱ्याउँ। हामी नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछौँ भन्ने होइन, हामी चाहिँ नेपाललाई नेपालै बनाऊँ, तर सिङ्गापुर स्विजरल्यान्डभन्दा पनि माथिल्लो स्तरको नेपाल चाहिँ पक्कै पनि बनाऊँ भन्ने मेरो सोचाइ।
नेपाली नेपाल जस्तो बनाउनु पर्यो। बनाऊ।
यो राष्ट्रिय झन्डाले पनि त्यही भनिरहेछ। सायद विश्वमा नेपालको मात्रै यस्तो झन्डा छ, रातो होइन,
हो
रात ट्रायङ्गलमा
त्रिकोणाकार
ट्रायङ्गलमा प्लस चन्द्र र सूर्य अङ्कित होइन झन्डा भनेको सायद विश्वमा बिरलै देख्न पाइन्छ।
अङ्कित।
कुनै देशमा होला, अब घामको सूर्यको मात्रै होला, कसैको चन्द्रमाको मात्रै होइन होला, तर हाम्रो
के
कसैकोमा तारा मात्रै पनि छ।
तारा मात्रै पनि होला, तर हाम्रोमा चाहिँ चन्द्र र सूर्य राति दिनपछि अवश्य रात आउँछ, रातपछि दिन आउँछ भनेर यहीले प्रष्ट देखाएको छ।
सदाबहार होइन त?
सदाबहार लाइफ साइकल, लाइफ जर्नी भनेको त्यही हो।
अनि
लाइफ के अरे कुनै पनि अब हामी जीवित रहनलाई होइन लाइफ साइकलको अति आवश्यकता पर्छ। रोटेसन क्या ठ्याक्कै। अब पैसा मैले मात्रै गोजीमा जमाएर राखेँ भने अरूलाई गाह्रो हुन्छ, त्यही भएर हामीले इन्भेस्ट गर्नु पर्यो।
जति पनि हाम्रो देशमा जति एकदमै करोडपति अरबपतिहरू धनी धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि नेपालमै इन्भेस्ट गर्नुहोला। घर बेचेर युकेमा गएर एउटा सानो एउटा 3 कोठे फ्ल्याट किनेर नबस्नु होला। यहाँनिर तपाईँहरूको महल जस्तो घर बेचेर 3 कोठा किनेर बस्नुहुन्छ विदेशमा।
महल हुन्छ,
यतै बसौँ, बरु थोर बहुत लगानी नेपालमै गरौँ। हामी जस्तो
अरूले पनि स्वरोजगार पाउँछ होइन त?
युवाहरूले रोजगार पाउनेछ। हामी जस्तो युवाहरू विदेश हिँड्नु पर्दैन। कुनै पनि होइन कन्ट्री देश जानु पर्यो भने हामी उल्टो पैसा तिरेर मेरो मोल चाहिँ 20 लाख 5 लाख होइन 10 लाख त्यसरी आफ्नो मोल तोकेर विदेश जानुपर्छ, कमाइ गरी खानुपर्छ। दुःखको कुरो। जति पनि यहाँनिर पुँजीपतिहरू हुनुहुन्छ नेपालमै इन्भेस्ट गरिदिनु होला। हामी जस्तो युवालाई नेपालमै बस्ने तपाईँहरूले नै वातावरण बनाइदिनुपर्छ।
वातावरण।
हामीसँग केही हुँदैन होइन। जति पनि अहिले अब हुनुहुन्छ हाम्रो अग्रज हाम्रो व्यवसायीहरू होइन, अलिकति अब जो नेपालमा अलिकति गरिरहनु भएको छ अझै गर्दै जानुहोस्, रोजगारी मिलोस् भन्न चाहन्छु। रातो र चन्द्र सूर्य रङ्गिन
ल ल।
अनि सँगै एउटा अलिकति प्रश्न सोधिहाल्नु पऱ्यो मलाई होइन।
सानो हानिदिनुहोस् न।
अब चन्द्र र सूर्य छँदैछ होइन, चन्द्र र सूर्य त हजुर पनि हुनुहुन्छ।
म पनि छु, म पनि छु।
यसमा यो रातोको र रातोको छेउमा निलो नै हुनुपर्ने चाहिँ के होला? यो निलो कलरको पनि त यस्तो यसको वास्तविकता होला, रातोको पनि यसको वास्तविकता होला।
होला होला।
निलो राख्नुको कारण अब रातो चाहिँ हाम्रो वीरहरूको रगत भन्ने बुझिन्छ भने यो निलो चाहिँ के भनेर बुझिन्छ, अलिकति प्रश्न दिनुहोस् न।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत त्यसै मेयर साम्पाङले रच्नु भयो होइन।
निलो के को लागि?
अब
निलो चाहिँ शान्तिको प्रतीक हो।
भनिहाल्नुभयो, उतापट्टि देखाइदिनु होला।
बाटो कसेर त्यसै भन्नु
कसले अरे? बाटो कसेर
अनि त्यहाँदेखि यस्तो अब यसलाई सधैँ एउटै हामी समयअनुसार परिवर्तन हुँदै जानुपर्छ, परिमार्जन हुँदै जानुपर्छ होइन।
बाटो खोजेर, लाटो खोजेर बनाउने बाटो खोजेर।
अब निलोको अर्थ भनेपछि यहाँनिर मैले चाहिँ अलिकति के भन्न चाहेँ भने ठिकै छ, निलो निलो आकाश, खुल्ला आकाश, खुल्ला मन, खुल्ला हृदय बोकेर हामी आफ्नो राष्ट्रियता, आफ्नो झन्डा बोकेर हिँडौँ भन्न चाहन्छु। यो निलोको अर्थ चाहिँ मैले त्यसरी आकाशसँग खुल्ला
आकाशसँग दाज्नु भयो होइन। एकदमै
खुल्ला आकाश, स्वतन्त्र।
आकाश, स्वतन्त्र, कसैको अन्डरमा बसेर काम नगरौँ, स्वतन्त्र भनेकै मेरो अर्थमा।
ब्रह्माण्ड पनि स्वतन्त्र तरिकाले छ, त्यसैले
अनि पछि अब विश्वमा पानी पर्दा पनि अब कसैको कब्जा भयो भने त खतमै भइहाल्छ होइन।
त्यस्तै।
भयो।
स्वतन्त्र निलो आकाश, आकाश पनि अब जहिले ठ्याक्कै हुस्याले अहिले यहाँ उसले पनि कब्जा गर्नु त खोजिरहेछ रहनु त, तर पनि सक्दैन हजुर, र पनि स्वतन्त्र हो।
र पनि स्वतन्त्र हो नि त, र पनि स्वतन्त्र हो, र पनि स्वतन्त्र नै हो।
त्यसरी अब बेला बेला यो निलो आकाशलाई झ्याप्पै ढाकिदिन्छ अलिकति होइन। हुन त अब प्रकृति हो, यस्तै हो। मैले यही भन्न चाहेँ निलोको बारेमा।
ल हस्।
ओके, तपाईँ
ओके।
बाटो कसेर बन्दैछ।
बाटो खोजेर यहाँ।
अब यो सबै कम्प्लिट चाहिँ भएको छैन। यो एकचोटि हामीले यसमा हाल्छौँ कलर, अनि कलर हालिसके पछाडि अनि फेरि माथिबाट अनि यसकै आउँछ कि
ए अझ बाँकी नै छ कति पनि यो काम भएको छैन है, हुँदैछ, धमाधम हुँदैछ।
यसले चाहिँ हक गरिसक्यो छैन।
ल ठिक छ।
पानीले पनि डिस्टर्ब गरिरहेको छ है,
त्यही त, पानी कोही कोही बेला फेरि पानीमा फेरि कलर गर्नु मिलेन। अहिले यसको डिजाइन चाहिँ यहाँनिर मोबाइलमा छ है, मोबाइलमा रहेछ।
मिल्दैन। हजुर
मोबाइलदेखि मैले चाहिँ हेर्दै
हजुर, कुन मिडिया पो?
मेरो अहिले लु यो फोटो छ, यो फोटो मोबाइलमा छ। यो मोबाइलदेखि उहाँले हेर्दै अहिले यो यहाँ चाहिँ यसको चाहिँ बनाउँदै हुनुहुन्छ।
ए हजुर हजुर।
ल ल, हाम्रो यहाँ मेयर साहबको प्रतिमा रहेको छ फोटो खिच्नको लागि।
धरान अनलाइन मिडिया कसैले सब्सक्राइब नगर्नु होला।
के हो यो फेरि?
आर्मी
आर्मीको टाउको चाहिँ बन्दुक चाहिँ बाहिर रहेछ, टाउको चाहिँ छैन।
लाज लागेको छ अरे, त्यही भएर
हो ल ठिक छ। यो पनि हाफ प्यान्ट लगाएको आर्मी रहेछ नि त, कम्प्युटरले। ए
गोर्खाली
photo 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 photo.
भयो।
खुकुरी। आरा धरान, आरा धरान।
यहाँ डोको बोकेको कुरा सुनाउँदै हिँडेँ।
अहिले आरा धरान, यो आरा धरान पहिलोचोटि, सबैभन्दा पहिलोचोटि निर्माण गरिएको प्रतिमा यहाँ छ। सुन्दर तरिकाले बनेको छ, एकदम दामी बनेको छ है। यहाँ पर्यटकहरू पनि दिन प्रतिदिन धेरै आउने गर्नुहुन्छ।